अब यता गोल्डिन त।
यो हाम्रो
ए ए आमा कहाँ हिँड्नुभएको? हाइकिङ हो? आज हामी यो हाइकर्स क्लब नेपालको आयोजनामा हरेक महिनाको अन्तिम शनिबार भइरहेको हुँदै गरेको होइन, सधैँ गरिराखिएको मध्ये आज चाहिँ हामी 58औँ श्रृङ्खलामा तनहुँ जिल्लाको यो मानुङकोट एकदम पर्यटकीय स्थलमा जाँदैछौँ। अहिले हामी कोत्रे कटिसक्यौँ। अब हामी सिद्धार्थ हाइवे ल
जुझारु मान्छे हो कि भाइ तपाईँ पनि एउटा, कृष्ण भाइ पनि एउटा जुझारु मान्छे हो, मान्नुपर्छ धेरै नै। एकदम
हाइवेबाट हिँडेपछि हामी अब यो मानुङकोट जाने क्रममा यो बर पिपलको चौतारामा छौँ।
अब यो धरोहर तपाईँ हामीले हाम्रो पालामा त देख्न पाइयो होला, हाम्रो पुर्खा हाम्रो अब आउने पिँढीले देख्न पाउँदैन। हेर्नुहोस् त यो लहरे बर, यो लहरे पिपल, आहा कति रमाइलो, कति शान्त, कति शीतल। यो हाम्रो पुर्खाहरूले सिर्जना गरेको एउटा संस्कृतिको धरोहर हो यो चौतारी। हेर्नुहोस्, अब भोलि यो रहला नरहला, हामी यो मानुङकोटको चौतारीमा यसरी शीतल ताप्न पाउँदा हामी धेरै खुसी छौँ। हामी सबैजनाको प्रफुल्ल छौँ। हेर्नुहोस् त, हामी भाग्यमानी रहेछौँ होइन, हामी धेरै भाग्यमानी रहेछौँ।
ल आरसी ल ल ल ल चस्मा खोल्नु न। ल मैले खिच्दैछु ल। नफाल है त। भयो भयो भयो। ढुङ्गाहरू यो तनहुँतिर कस्तो रहेछ कि सबै। मोटरको बाटोबाट जाने त त्यहाँबाट हो। अब ठाडो नहोला। ठ्याक्कै त्यो हाइवे त सर्प जस्तो देखिँदो रहेछ है, पहेँलो पहेँलो घेरा भएको। हुँदैन।
यहाँनिर कति भिड बाटो कति राम्रो यही बाटो होला नि हामी जहाँ गाडी
हुँदैन।
हामी पोखरा नयाँ बजारबाट। हजुर, यहाँ सेवा सुविधा कस्तो होला?
सेवा सुविधा राम्रो छ।
राम्रो छ।
मानुकोटमा कोटमै जाँदैछ। यो आजको हाइकिङमा खाना खाएर अब 4 बजीतिर यहाँबाट हिँडियो। यहाँ त पुरै रेलिङहरू लगाएर सेफ्टी गरेको छ। तल मादी नदी, दमौली बजार, टावर, मानुकोटको। Make a better place for you and for me, Rotary Club.
राम्रो ठाउँ
होइन होइन, उता वहीँ कोट उतै हो, कोट ऊ त्यो हो नि। ल ल, हामी गएर आउँछौँ। होइन, यही मेन बाटोमा गएर अझै तलको अब यता बाटबाटै जाने क्या। होइन नि, यो बाटो वहाँबाट चेन्ज गर्ने हो क्या। खोइ हाम्रो धनराज सरले एकछिन स्टप गर्नु।
रोडै रोड जाने
यहाँ है, म तलबाट आउँछु है। यहीँ उभिएर है।
जाऊँ जाऊँ। ओहो, के भयो के भयो? हामी मानुकोटबाट तल आउँदै गर्दाखेरि यस्तो राम्रो ठाउँमा आइयो। यो पुरै आँपको बगैँचा, चिलाउनेको रुखहरू, आँपको रुखहरू, यहाँ खेतीपाती, यहाँ तल पुरै यो सबै आँप। ल हेर्नुहोस्, सयौँ वर्ष पुरानो आँपहरू। आहा, हेर्दाखेरि पनि एकदम लोभ लाग्दो। हाम्रो हाइकर्स टिम आज यहाँ आयो, यति रमाइलो भयो। अब पानी हावा उरी लागेको छ, पानी पर्ला जस्तो छ।